हामीसँग यतिखेर कोशी प्रदेशका सांसद आदरणीय होम थापाजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
यो फागुन 21 गते चुनाव हुन लागिरहेछ होइन, एक खालको सामाजिक सञ्जालमा बालेन्द्र शाह हाम्रो केपी शर्मा ओलीको क्षेत्रमा उठ्ने भन्ने कुरा पनि छ होइन।
हजुर हजुर हजुर।
यो विषयलाई चाहिँ नेकपा एमाले र हजुरले व्यक्तिगत रूपमा कसरी लिनुभएको छ?
अब पहिलो कुरो त फागुन 21 गते निर्वाचन हुन सक्छ कि सक्दैन, अब त्यसैमा दुविधा छ। किनभने फागुन 21 गते सुरक्षाको दृष्टिले अहिले पनि कतिपय कुराहरू सरकारले पुरा गर्न सकेको छैन कि हामीले नेकपा एमालेलाई अथवा नेकपा एमालेको अध्यक्षलाई नै निर्वाचित गरेर लानुपर्छ, जानुपर्छ भन्ने कुराहरू आम जनताकै चाहिँ त्यही मत छ र भएका कामहरूलाई अझै व्यवस्थित गर्नका लागि उहाँको आवश्यकता नै ठान्छन् यहाँका जनताले, यो क्षेत्र नम्बर 5 का जनताले। त्यसले गर्दा त्यो जोसुकै आए पनि त्यसमा सरोकार
जोसुकै आए पनि कमरेड केपी ओलीले यस क्षेत्रबाट 100% जित्नुहुन्छ।
निर्वाचन एकदम जित्ने, एकदम त्यस कुरामा त म एउटा कार्यकर्ता भएर भने जस्तो तपाईँहरूलाई लाग्न सक्छ होइन, सञ्चारकर्मी साथीहरूलाई, आम जनतैलाई पनि सोधे हुन्छ यो कुराहरूमा होइन। र यहाँ भएकै कामहरूलाई चाहिँ हेरे हुन्छ। केपी ओलीलाई निर्वाचन जित्न त्यस्तो अप्ठ्यारो पर्दैन।